तपाईँ पनि अलिकति देशको चिन्ता राख्ने मान्छे, म पनि देशको चिन्ता राख्ने होइन।
एकदम।
अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिले अब पछिल्लो कुरामा चाहिँ नि धेरै कुराहरू राजनीतिक कुराहरू भइरहेछ। कोही मिसन 84 भनेर दौडिरहेछन्, कोही के भनेर दौडिरहेको छन्।
हजुर
तपाईँलाई चाहिँ एउटै मात्रै कुरा भन्छु म होइन, अब पछिल्लो समयमा चाहिँ कतिपय कुराहरूले चाहिँ नि अलिकति द्वन्द्व पनि गरे जस्तो लाग्छ। यो राजा र राष्ट्रपति भन्ने कुरामा चाहिँ एकदमै द्वन्द्व भइराखेको जस्तो लाग्छ क्या।
हजुर।
अब तपाईँ र म त अहिले अब प्रवासमा छौँ, मलेसियामा कार्यरत तपाईँ कति वर्ष भयो थाहा छैन, कति वर्ष भयो तपाईँ यहाँ कार्यरत हुनुभएको?
मलाई त यहाँ 10.5 वर्ष भइसक्यो विदेश, मलेसियामै भएको छ 10.5।
10.5 वर्ष भयो। म अलिकति धेरै भयो मलेसियामा है, 10.5 भने।
हजुर।
तपाईँको अहिले चाहिँ नेपाल चाहिँ कुन ठाउँ भन्नुभयो?
म धनुषाको हो।
धनुषा। ए धनुषा भनेपछि तपाईँलाई अहिले के लाग्छ यो राजा र राष्ट्रपति बिचको चाहिँ कुरामा चाहिँ तपाईँलाई के लाग्छ?
मलाई त राजा नै राम्रो लाग्थ्यो।
लाग्थ्यो कि लाग्छ?
अहिले पनि राजा आयो भने राम्रो हुन्छ, किनभनेदेखि अहिले तपाईँ जुन पनि गाउँपालिकामा जानुहोस् होइन, गाउँमा मधेसतिर या पहाडतिर मेयर, गाउँ मेयर र वार्ड अध्यक्षले त्यो चौकी समातेको हुन्छ।
हजुर। चौकी भन्दाखेरि कानुनको
चौकी भनेको प्रशासन
प्रशासन, कानुनको मुख्य ऊ भनौँ न होइन त?
हो। जस्तै मानौँ न तपाईँ दुई भाइ हुनुहुन्छ होइन, वार्ड अध्यक्ष र मेयरसँग यदि सम्पर्क गर्नुभयो भने दाइ भाइसँग केही लफडा भयो भने दुई तरहको पैसा दुई, जस्तै इक्जाम्पल मानौँ न म दाइ हो अनि एउटा मेरो भाइ हो, भोलि चाहिँ मैले झगडा पर्यो, म पनि मेयरसँग सम्पर्क गर्छु होइन, मेरो दाइ पनि सम्पर्क गर्छ, दुईतिरबाट चाहिँ पैसा ठगिलागेको हुन्छ।
ओके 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 ओके।
हो, म भन्छु म त मेयर साहबले 10,000 रुपियाँ दिएको, मेरो पक्षमा कुनै निर्णय हुन्छ, एउटा कुरा सुन्नु, मेरो पक्षमा निर्णय हुन्छ, तर मैले 10,000 रुपियाँ दिएको छु कि हजुर।
के अनि यो राजाको पालामा यो थिएन होला त? यसलाई त फेरि यस्तो छ नि त, यसलाई त यो चाहिँ फेरि घुसमा गयो नि त।
अहिले घुसखोरी राजाको पालामा केही पनि थिएन त्यतिखेर, हाम्रो देश नेपाल विकसित पनि थिएन र त्यति ऊ थिएन।
के राजाको पालामा चाहिँ घुस हुँदैन थियो न?
राजा
विकसित पनि होइन, त्यसो भए विकसित पनि थिएन, राजाको पालामा केही पनि थिएन भए यो घुसखोरी थिएन भन्ने कुरामा चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ।
एकदम विश्वास,
अनि अब फेरि राजा नै अनि विकसित त भइराखेको छ नि त देश, फेरि छ कि छैन? तपाईँलाई के लाग्छ?
देश विकसित भए तर गाउँघरमा लुटेराहरू छ क्या। अहिले प्रशासन भनेको वार्ड अध्यक्ष र मेयरको हिसाबले चल्छ। तपाईँ जुन पनि गाउँमा जानुहोस्, तपाईँ मेरो यहाँ कार्ड दिनुभयो होइन, तर मेरो दाइले गएर मेयरलाई भनिदिन्छ आफै काटेको छ, तपाईँलाई म 5,000 रुपियाँ मेयरले मानिहाल्छ नि त। अहिलेको हिसाबले
सबै मेयर त त्यस्तो नहोला नि त फेरि।
प्रायः त्यस्तै हो। तपाईँ जुनसुकै गाउँपालिकामा यो नगरपालिकामा तपाईँ जानु, मेयर वार्ड अध्यक्ष।
जस्तो अहिले अब फेरि यस्तो छ नि त, पछिल्लो समयमा एउटा कुरो कस्तो भइरहेछ भन्दाखेरि जस्तो धनगढीबाट स्वतन्त्र, काठमाडौँबाट स्वतन्त्र, धरानबाट स्वतन्त्र हुनुहुन्छ होइन, स्वतन्त्रको हिसाबले चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
हजुर, स्वतन्त्र भनेको त स्वयं आफ्नो क्षमताले उठ्नु स्वतन्त्र।
त्यही त। अनि अहिले जस्तो सामाजिक सञ्जालमा त एकदमै अग्रपङ्क्तिमा देखिन्छ विकासको कुरामा पनि, हरेक कुरामा पनि।
स्वतन्त्र भनेको आफ्नो क्षमता, आफ्नो सिपले, आफ्नो बुद्धिले। तर अरू अरू जति पार्टी छ नि नेपालको, त्यो पोलिटिक्स हो, पैसाको बलले जितिरहेछ। स्वतन्त्र भनेको पैसाको बल होइन।
त्यसो भए के पार्टीभन्दा स्वतन्त्र ठिक?
पार्टीभन्दा त 100% ठिक स्वतन्त्र हो नि त। स्वतन्त्र भनेको के हो? स्वयं बुद्धि र क्षमताले विजय प्राप्त गर्ने जुन हुन्छ नि दल, त्यो भनेको स्वतन्त्र हो स्वयं।
अनि त्यसो भए तपाईँ
तर पार्टी भनेको अहिले तपाईँ 2 वर्ष प्रधानमन्त्री भयो, संसद भयो भने तपाईँको पैसामा बिक्री हुन्छ क्या हाम्रो देशको जनता, पैसामा। तपाईँ चुनावको बेलामा जुनसुकै ठाउँमा जानुहोस् नेपालमा, माछा मासु रक्सीले भरेको हुन्छ के वार्ड वार्डमा। अब एमाले भयो आफ्नो ठाउँमा, काङ्ग्रेस आफ्नो ठाउँमा, माओवादी आफ्नो ठाउँमा।
त्यसो भए अब
तर स्वतन्त्र भनेको क्षमता अनुसारको त्यो एउटा अब मानौँ अब त पार्टी हो कि होइन, यसलाई एउटा आत्मरूपी पार्टी मान्नुपर्छ क्या।
पार्टी स्वतन्त्र भनेको त पार्टी हुँदै भएन होइन?
हो, त्यो पार्टी त कुरो होइन क्या, आत्मरूपी पार्टी मान्दा पनि हुन्छ।
पार्टी त हुँदै भएन स्वतन्त्र भने।
आत्माले जुन प्रकट गर्छ नि त्यसमा जनताले साथ दिन्छ नि, त्यो पार्टी हो।
तपाईँ अब सामाजिक सञ्जालमा पनि एक्टिभ देखिन्छ होइन, अब लामो समय पनि मलेसिया बसिराख्नु भएको छ भनेपछि स्वतन्त्रहरूको र समग्र के भन्छ पार्टीमा आबद्ध हुनुभएकोहरूको पनि त विकास हेरिराख्नु भएको छ।
हजुर
जस्तो अहिले पछिल्लो समयमा बालेन शाह काठमाडौँबाट, धरानमा चाहिँ नि हर्क साम्पाङ स्वतन्त्रबाटै आउनुभएको, अब यता हाम्रो गोपी हमाल धनगढीबाट, तिनजना मेयरको चाहिँ सामाजिक सञ्जालमा एकदम चर्काचर्की हुन्छ क्या विकासको कुरामा।
हजुर हो, हजुर
यसको चाहिँ खास कुरो चाहिँ के जस्तो लाग्छ तपाईँलाई? अब तपाईँ अलिकति बुझ्ने, अलिकति राजनीति बुझेको पनि, बौद्धिक रूपमा धेरै कुराहरू विश्लेषण गर्न सक्ने पनि भएर तपाईँसँग मलाई एक दुईवटा कुरा जान्न मन लागेर मैले गरेँ होइन।
हजुर।
अनि मलाई तपाईँको धेरै कुराहरू मन परेर पनि तपाईँसँग जान्न चाहेँ। भनेपछि यी तिन स्वतन्त्र मेयरहरू छन्, उनीहरूलाई के सुझाव दिन चाहनुहुन्छ र आउने दिनहरूमा सुधार्नुपर्ने कुराहरू चाहिँ के जस्तो लाग्छ तपाईँलाई? हेरिराख्नु भएको होला सामाजिक सञ्जाल त।
धरानको हर्क साम्पाङ जुन हुनुहुन्छ नि, जनताको एउटा हुन्छ नि, मन्दिरमा जाँदा नि भगवानको दर्शन जसरी गर्छ नि मान्छे, कसैले लड्डु दिन्छ नि त भन्छ नि त एकदम गुलियो छ, तर कुनै मठमा मन्दिरमा गयो भने अमृत हुन्छ क्या, पानी
हजुर। पानी।
हो, पानी भन्छ क्या हाम्रो नर्मल।
पानी।
तर त्यहाँको जुन पुजारी हुन्छ नि जल भन्छ क्या, जल।
जल जल
धरानको मेयर छ,
हर्क साम्पाङलाई चाहिँ त्यो जुन जलमा
अमृत भन्छ नि अमृत।
त्यो पात मिलाइसकेपछि
अनि तुलसीको पात त्यहाँ राख्यो भने नि मान्छे भगवानको त्यो प्रसाद हो ठानेर खान्छ नि, सन्तुष्टि हुन्छ। सेम त्यस्तै हो हर्क साम्पाङ।
बालेन शाहलाई कुन रूपले हेर्नु भएको छ?
बालन शाह सेम, केही फरक छैन, लगभग त्यस्तै हो। उहाँ चाहिँ काठमाडौँमा तपाईँ अहिले म आएको हो, बालन शाहको पालामै आएको हो। यहाँ जुन अवस्था थियो पहिला त्योभन्दा आकाश र पतालको फरक छ अहिले काठमाडौँ। तपाईँ जानुहोस्, तपाईँ काठमाडौँ न राजाको पालामा थियो,
भिन्नता नकारात्मक कि सकारात्मक त भिन्न होइन, भिन्नता चाहिँ अब त्यत्रो आकाश र पतालको फरक हुनुमा चाहिँ भिन्नता चाहिँ सकारात्मक कि नकारात्मक?
जस्तै हाम्रो देशको नेताहरूले म यो काठमाडौँलाई यो नेपाललाई सिङ्गापुर बनाइदिन्छु भनेको थियो, तर गर्न पनि केही पनि सकेन।
सकेन है।
केपी ओली प्रधानमन्त्रीज्यूले के भन्नुहुन्थ्यो, समुद्र ल्याउँछु त्यसमा समुद्री जहाज नेपालमा बुडिन्छ, त्यस्तो भन्नुहुन्थ्यो। तर त्यस्तो गर्न सकिन्छ बालन शाह हर्क साम्पाङ मात्रै गर्न सकिन्छ भन्ने मान्छे केही गर्दैन
धनगढीबाट गोपी हमाल पनि त उत्तिकै चर्चामा हुनुहुन्छ होइन, कस्तो राम्रो काम गरिराख्नु भएको छ।
हो।
तर
भन्ने मान्छे नि फाटा हो के, गर्ने मान्छे छुट्टै हो।
नेपाल फेरि तर उहाँहरूकै विरोध चाहिँ किन हुन्छ जस्तो लाग्छ तपाईँ? अब तपाईँ पढे लेखेको मान्छे होइन, मलेसियामा हुनुहुन्छ
विरोध भनेको यो पुराना कालदेखि परिषदकालदेखि पार्टी छ के, तिनीहरूको सदस्यहरू थुप्रो छ, तर जनता बिस्तारै बिस्तारै बुझिसकेपछि नि पार्टी भनेको ठग्ने हो भने बुझिहाल्छ।
तपाईँ होइन, मैले तपाईँलाई यो सोध्नको कारण चाहिँ जस्तो मैले यहाँ सुन्नुहोस् है, मेरो कुरा है, ल भन्नुहोस्, भनिहाल।
पार्टी भनेको नि अब यता यता एउटा कुरा छ नि सुन्नु तपाईँ, आमाबाट जन्मेको बच्चा आमाको कति माया हुन्छ कि म उहाँको पानी र रगतले जन्मेको, माया हुन्छ कि हुँदैन?
होइन बहुतै।
त्यस्तै पुरानो कालदेखि के जनता पार्टीबाट पलाएको हो के, तर थाहा छैन अहिलेको आमा पनि त्यस्तै हो क्या, दुई भाइ जन्म्यो भने एक पक्षतिर जान्छ, सेम त्यस्तै हो क्या। पार्टी भनेको के हो भने पार्टी अहिले आफ्नो उहाँको पार्टीहरूको जुनसुकै नेताहरू नेपालको पार्टी चाहिँ एमाले काङ्ग्रेस छ नि, सबैको बच्चाहरू विदेशमा पढ्दैछ, विदेशमा आफ्नो बच्चालाई नेपालमा राखेकै छैन।
तर यस्तो छ नि त अब, तर यसरी जस्तो अब यस्तो अब होइन, यस्तो छ, अब यसलाई धेरै लामो पनि नजाउँ हामी। एउटा चाहिँ अब नेपाली रेस्टुरेन्टमा भेट भएर तपाईँको धेरै कुराहरू सुन्दै आएपछि चाहिँ मलाई यो कुराहरू राख्न मन लागेर, मैले सोध्न मन लागेर सोधेको, अलिकति हल्लाहरू पनि बढी आइरहेछ।
हजुर
फेरि बरु अर्कोचोटि मैले कुरा राख्ने चेष्टा गर्दै अहिले चाहिँ अब तपाईँलाई चाहिँ नि अब पछिल्लो समयमा चाहिँ तपाईँलाई एकदमै मैले अघि खास भन्नु कुरो पनि सोधेको थिएँ होइन, अब राजा कि राष्ट्रपति भनेर सोधेको थिएँ होइन, तपाईँको पक्षबाट चाहिँ राजा आएको थियो होइन, राजा अहिलेको पक्षमा चाहिँ राजा छु म भनेर भन्नुभएको थियो होइन, अगाडि त्यही भन्नुभएको थियो नि त।
हजुर,
अब तपाईँलाई चाहिँ राजा, हजुर,
यहाँ यता सुन्नु, राजा र पार्टी र स्वतन्त्र पार्टी तिनवटा छ क्या अहिले नेपालमा।
नेपालमा अहिले
हजुर, तर पार्टी त लगभग थर्ड पर्सन भइसक्यो अहिलेको हिसाबले।
भनेपछि अब मैले क्वेसन चाहिँ यसरी गर्नुपर्ने भयो कि राजा कि स्वतन्त्र भनेर भन्नुपर्ने आयो कि हो?
त्यही हो।
तपाईँ के भन्नुहुन्छ त यसमा?
तर अहिलेको हिसाबले मैले थर्ड पर्सन मानेको भनेको पार्टी थर्ड भयो, सेकेन्ड भनेको राजा, फर्स्ट भनेको स्वतन्त्र पार्टी।
अहिले स्वतन्त्र।
हजुर,
ल, thank you so much तपाईँलाई।
फर्स्ट सेकेन्ड थर्ड हुन्छ नि त हाम्रो जुनसुकै फ्याकल्टीमा जानु फर्स्ट सेकेन्ड थर्डको मान्यता हुन्छ।
अब हो होइन, हरेक कुरामा मैले अब यो तपाईँसँग मैले राम्रै कुनै दिन समय मिलाएर राम्रै गफ गर्नेछु। अहिले मोबाइलबाट पनि मैले केही क्याप्चर गर्ने कोसिस गरेँ। Thank you so much. अन्त्यमा के भन्न चाहनुहुन्छ?
यन्तीलाई तपाईँलाई जुन कुरा सोध्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई होइन।
होइन, प्रवासमा छौँ हामी त, अब यो हली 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 गर्ने मान्छे
हामी त विदेशी भनौँ न, केही फरक पर्दैन। भित्र जुन थियो त्यो म तपाईँलाई भनिदिएको होइन।
परदेशमा। होइन, तपाईँको कुराहरू धेरै सुने क्या, अब धेरैचोटि भेट पनि भयो, तपाईँको विषयहरूमा धेरै कुराहरू राम्रो पनि लागेर मैले कैद गरेँ। यो कुराहरू चाहिँ अब भरसक मैले
अहिले नयाँ कुरो तपाईँ एउटा सुन्नु भएन कि
भन्नु न। ल ठिक छ।
काठमाडौँको मेयर साहब चाहिँ युवाहरूलाई काठमाडौँमा नोकरी दिँदैछ, तर रोजगार, हजुर रोजगार कहिले पनि मेयर साहबले काठमाडौँको बालेन शाह कहिले पनि भनेन म युवाहरूलाई रोजगार दिन्छु, तर उहाँ चाहिँ रोजगार दिनुहुन्छ।
रोजगारको तालिम दिनुहुँदैछ। ओहो, ओके।
सुनिता डङ्गोल उपमेयर अस्ति घोषणा गर्नुभएको यस्तो यस्तो युवाहरूलाई
उपमेयर उहाँ त फेरि पार्टीबाट हुनुहुन्छ नि त, एमालेबाट।
उहाँ चाहिँ पार्टीबाट हो, तर तपाईँ उहाँलाई पार्टी नमान्दा पनि हुन्छ क्या, उहाँको विचारधारा स्वतन्त्र नै हो क्या।
आहा, है, भनेपछि
उहाँ चाहिँ एमाले पार्टीबाट हो, तर उहाँको जुन विचार छ नि स्वतन्त्र नै हो क्या।
ल ठिक छ। अब
यदि उहाँ पार्टीबाट प्रचालित छ यो त कन्फर्म हो, तर पार्टीको हिसाबले त्यो कुरो होइन।
होइन, टिकटै
नत्र केपी ओलीको पार्टीको मान्छे पहिला प्रधानमन्त्री हुन्छ, त्यति युवाहरूलाई रोजगारको सिर्जना गर्नुहुन्न। तर उहाँ चाहिँ सुनिता डङ्गलले अहिले भन्छ यस्तो यस्तो युवाहरूलाई यस्तो हिसाबले यस्तो विभागमा,
त्यसमा प्रभाव कसको लाग्छ त? अब मेयर त स्वतन्त्रबाट हुनुहुन्छ।
यो त पुरै मेयर साहबको नि त प्रभाव हो नि त, mayor हो।
ल ठिक छ। Thank you so much, तपाईँको समयको लागि धन्यवाद। अनि फेरि पनि मैले जोड्ने कोसिस गर्छु तपाईँसँग अलिकति व्यवस्थित तरिकाले।
हजुर हुन्छ ल,
अहिले चाहिँ मैले मोबाइल भिडियोबाटै तपाईँलाई मैले उयो गरेँ। अब यो प्रवासमा छौँ होइन, तपाईँ पनि ड्रेसमै हुनुहुन्छ भर्खर, अब ड्युटीबाट आइरहनु भएको छ है।
हजुर कम्पनीको हो हजुर ल thank you.
है त, thank you so much. हस्।